राखेर होइन, आफूसँगै भाइ हो होइन, आफ्नै क्याटेगोरीको मान्छे हो कि। अब हामी अब एउटै बाबामा जन्मेको त एउटै हुँदैन होइन, यो त 75 जिल्लाको अब आफ्नै क्याटेगोरीको भाइ हो होइन, गर्नुपर्छ सङ्घर्ष। म पनि सङ्घर्षै गरेर आएको मान्छे हो। म यहाँसम्म आउनु म घरको मैले केही गरेको छु होइन, आफै सङ्घर्ष गर्ने हो। मैले उसलाई शरण दिएको, तर उसले मलाई मिसयुज गर्यो क्या। मिसयुज गरेपछि मैले राख्ने कुरो पनि भएन, घरबाट उसलाई निकालेको पनि हो, सत्य हो यो। त्यसपछि मैले राखेँ होइन,
तपाईँको शरणमा आएर बस्नुभयो।
मैले राखेर म सँगसँगै 3-4वटा म्युजिक भिडियो पनि मैले खेलाएँ मैले, अनि महोत्सवहरू पनि लगेँ। पछि लभ परेको छ होइन, लभ पर्दाखेरि अब हुन्छ नि, अब टाइजरी के पर्दाखेरि उसले हात काटेछ। बखत बिष्टको अब ब्याकग्राउन्ड उसको अब पारिवारिक अब सम्बन्ध मैले जोड्न मिल्छ कि मिल्दैन होइन। अब भन्यो भने अब उसले केही भन्ला कि। बा आमाले पनि गल्ती गरेको छ उसको चाहिँ, किनकि सम्पत्तिहरू त दाइको नाममा गरिदिएपछि भाइ त अब अहिले जोगी हो नि होइन। अब नभएपछि त यसलाई अब हेप्ने भयो, हेप्ने भएपछि त अब यसलाई अब कहिले भाडा तिर भन्ने, कहिले के भन्ने अब होइन। अब पढ्न आउने केटो अब पढ्न नपाएर अब त्यस्तोसम्म गरेको होइन। अब त्यो गर्न नहुने उसको दाइले अब गर्यो। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले वार्षिक 2 लाख दिन्थ्यो, त्यो चाहिँ अहिले सङ्घीयताको कारणले गर्दा त्यो सरकारबाट दिने चाहिँ अहिले हटेको छ।
स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
धन्यवाद।
म यहाँहरूको परिचयबाट सुरुवात गर्छु, धेरैले नचिन्न पनि सक्नुहुन्छ है। परिचय तपाईँको?
नमस्ते, म लेखबहादुर मोक्तान, नेपाल होचा पुड्का सङ्घका महासचिव।
महासचिव हुनुहुन्छ। यहाँको परिचय?
नमस्ते, म निर्मल मकराती, नेपाल होचा पुड्का सङ्घको अध्यक्ष।
नेपाल होचा पुड्का सङ्घ तपाईँहरूले खोलिराख्नु भएको छ, आबद्ध भइरहेको भएको अवस्थामा कति भयो यो खोलिएको, के गर्छ यो संस्थाले विशेष गरी?
यो संस्था लगभग अब 15 वर्ष भयो होइन। यो संस्थाले चाहिँ होचा पुड्का भएका व्यक्तिहरूको हक हितको लागि अहिलेसम्म हामी काम गरिरहेका छौँ।
तपाईँहरूको सर्कलमा कतिजना होचा पुड्काहरू हुनुहुन्छ तपाईँहरूले भेट्नुभएको अहिलेसम्म नेपाल अधिराज्यभरि?
हाम्रो सङ्घमा आबद्ध चाहिँ 200 जना र नेपाल अधिराज्यभरि चाहिँ 15,000 हाराहारी समथिङ।
सबैजना तपाईँहरूकै सर्कलमा हुनुहुन्छ? भेटघाट तपाईँहरूको यो सङ्घ जुन तपाईँहरूले खोल्नु भएको छ होचा पुड्का सङ्घ नाम दिएर, सबैजना यही संस्थामा आबद्ध हुनुहुन्छ?
धेरै जसो चाहिँ आबद्ध हुनुहुन्छ। अब साथीहरू कुनै कुनै चाहिँ अब जब गर्नुहुन्छ डे नाइट, कुनै अब गाउँतिर टिचर गर्नुहुन्छ, त्यस बेला बेला बखतमा भेट्नुहुन्छ।
तपाईँ महासचिव हुनुहुन्छ, विशेष तपाईँको काम चाहिँ के हो यस सङ्घमा?
यो सङ्घमा मेरो विशेष चाहिँ मैले सङ्गठनलाई चाहिँ द्रुत रूपमा अगाडि बढाइरहेको छु अहिले।
तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँको विशेष काम चाहिँ के हो यो सङ्घमा जोडिएर?
यो मेरो काम चाहिँ के भने यो जति पनि हाम्रो यो हामी होचा पुड्का भएका साथीहरूलाई एकता गराउने, हाम्रो मागहरू, हाम्रो कोटाहरू चाहिँ सरकार सामुन्ने चाहिँ हामी कसरी हुन्छ, अपाङ्ग हामी जन्मैदेखिको होचा पुड्का भएर आएको मान्छे, हामी पछि होचा पुड्का भएको मान्छेहरू होइन। सानैदेखि चाहिँ जन्मदेखि नै जन्मदातादेखि नै होचा पुड्का भएर के अरे जन्मेको व्यक्ति र हाम्रो नेपालमा पनि होचा पुड्का चाहिँ सङ्घ खोलेर चाहिँ होचा पुड्काको हाम्रो पनि माग हुनुपऱ्यो, हाम्रो पनि गोटा हुनुपऱ्यो भन्ने खालकोले चाहिँ हाम्रो पनि हक हित अधिकार खोज्नको लागि चाहिँ हामीले पनि यो संस्था चाहिँ एउटा 60 सालदेखि चाहिँ देखि चाहिँ खोलेको हो। त्यही भएर अहिले म चौथो नम्बरको चाहिँ अध्यक्ष छु। त्यसको लागि चाहिँ हाम्रो साथीहरूको हक हितको लागि चाहिँ हामी यसरी चाहिँ लड्दै अब चाहिँ सङ्घर्ष गर्ने, जसरी हुन्छ हाम्रो मुद्दाहरूलाई चाहिँ अगाडि चाहिँ लैजाने, समाजबाट हामीलाई समाजले हेर्ने दृष्टिकोण र अधिराज्यले हेर्ने दृष्टिकोण र सरकारले हेर्ने दृष्टिकोण र यो संस्था छ भनेर नेपाल सरकारलाई पनि त्यति थाहा छैन। त्यो अनुसारकोले अब चाहिँ हाम्रो यो संस्थालाई चाहिँ कसरी हुन्छ अगाडि बढाउने, हाम्रो मुद्दाहरू अगाडि लैजाने, सरकार सामुन्ने चाहिँ हाम्रो कुराहरू राख्ने, हाम्रो विभिन्न गोटाहरू हाम्रो पनि एउटा गोटा चाहियो भन्ने खालकोले चाहिँ हामीले चाहिँ यो संस्थालाई चाहिँ अगाडि बढाउनलाई चाहिँ हामी एकदम रात दिन हामी खटेका छौँ। हाम्रो साथीहरूलाई कसरी हुन्छ अगाडि बढाएर एकता गराएर कसरी हुन्छ हाम्रो साथीहरूको दुःखमा चाहिँ एउटा चाहिँ राज्यले चाहिँ एउटा घाउमा चाहिँ मलम लगाउने बाटोसम्म खोजिदिनु पर्यो भन्ने खालकोले चाहिँ हामीले चाहिँ यो संस्थालाई चाहिँ एकदम अगाडि बढाउन चाहिँ हामी लागि परेका छौँ। हामी लागि पर्छौँ पनि। हामी हाम्रो साथीहरूको हामी आफैहरूको चाहिँ कसरी हुन्छ हामी यो समाजमा चाहिँ होचा पुड्का भन्ने व्यक्तिहरू यस्तो है भनेर हामी एउटा समाजमा चाहिँ छर्लङ्ग देखाउनलाई चाहिँ हाम्रो कथाहरू हाम्रो व्यथाहरू अरू जस्तै सक्रिय भएर चाहिँ हामी चाहिँ यो संस्थालाई चाहिँ अगाडि लाग्नलाई चाहिँ हामी सक्रिय भएर चाहिँ अगाडि बढिरहेका छौँ।
तपाईँ चौथो नम्बरको अध्यक्ष भन्नुभयो, तेस्रो नम्बरको अध्यक्षसम्म हुँदा अथवा तपाईँ महासचिव पनि पछि अहिले हुनुभएको होला होइन, कतिपयको कार्यालय अवधि सकिएर, त्योसम्म चाहिँ सरकारले तपाईँहरूको पटक पटकको हुन्छ नि त्यो रिक्वेस्टहरूको के के चाहिँ पुरा गरिदिनु भएको छ अहिलेसम्म चाहिँ?
अब पहिला चाहिँ हाम्रो सरकारले महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले वार्षिक 2 लाख दिन्थ्यो। त्यो चाहिँ अहिले सङ्घीयताको कारण गर्दा त्यो सरकारबाट दिने चाहिँ अहिले हटेको छ। त्यो एकदम हाम्रो लागि आपत्तिजनक नै हो। सरकारले त्यो हटाउनु नहुने र रेड बुकमा लेख्नुपर्ने हो सरकारले, तर हामीले हटाएको छ सङ्घीयताको कारणले गर्दा। सङ्घीयताले दिनुहुन्छ भन्ने कुरा सुनेको छु, हेरौँ अब त्यो।
अहिले मैले यहाँ ठ्याक्क तपाईँहरूको पछाडि देउसी भैलो कार्यक्रम भनेर 2075 भनेर एउटा बोर्ड देखिरहेको छु। यो तपाईँहरूले चाहिँ नेपाल होचा पुड्का संघको ऐतिहासिक राष्ट्रिय सम्मेलनको लागि सहयोगार्थ भनेर पनि लेख्नु भएको रहेछ। विशेष यो विषयमा पनि जानकारी दिनुहोस् न हामीलाई।
यो नेपाल होचा पुड्का संघको यो अहिलेसम्मको 15 वर्षको ऐतिहासिक होचा पुड्का भएका व्यक्तिहरूको राष्ट्रिय सम्मेलन हामीले काठमाडौँमा गर्नेछौँ। फागुनको 20-21 गते गर्ने घोषणा हामीले गरेका छौँ। कारणवश हामी आर्थिक रूपमा अहिले सक्षम छैनौँ। आर्थिक हामी सबैले आह्वान गर्दैछौँ, जुडाउँदैछौँ। अब आर्थिकले भ्याएन भने हाम्रो सम्मेलन पनि सर्न सकिन्छ, तर हामी यो सर्न नसरोस् भन्ने चाहिँ कामना छु। सकेसम्म हामी फागुनभित्र हाम्रो सम्मेलन गरेर होचापुड्काहरूको हक हित मागप्रति ऐक्यबद्धता गराउँदै सरकारले हाम्रो माग चाहिँ यो हो भन्ने कुरा चाहिँ अगाडि बढाउन हामी कोसिसमा छौँ।
सम्मेलन त गर्ने भन्नुभयो, तर सम्मेलन के को र कसको लागि र किन भन्ने कुरा पनि हुन्छ, यो पनि भनिदिनुहोस् न हामीलाई, के को लागि गर्दै हुनुहुन्छ सम्मेलन विशेष तपाईँहरूले?
यो सम्मेलन के को लागि भन्दाखेरि अहिलेसम्म यो हाम्रो संस्थामा यो जिल्ला र अहिले स्थानीय सरकार आइरहेको छ र यो प्रदेश प्रदेश छुटेको छ। हामीले यो पहिलेदेखि नै आर्थिक अवस्था के अरे नभएको कारणले गर्न नसकेको एक कारण, र हाम्रो साथीहरू पनि यो संस्था छ भनेर हाम्रो गाउँघरमा बस्ने साथीहरूलाई हामी त सहरमा छौँ, हामीले त यो संस्था भन्ने छ भन्ने थाहा छ 200 जना साथीहरूलाई, र अरू साथीहरूलाई थाहा छैन। हामी त जे जस्तो भए पनि हामी त सहरमा बसेका छौँ, हाम्रो यो संस्था छ, यो संस्थाले चाहिँ यसरी अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ हामीले चाहिँ त्यो सोचिराखेको छ भने कति साथीहरू त हामी यो संस्था छ, हामीले यो गर्नुपर्छ, यो संस्थामा जानुपर्छ भन्ने खालको त्यो थाहा छैन। र स्थानीय सरकार अहिले आएको छ, स्थानीय सरकारलाई पनि प्रायः जस्तो थाहा छैन। यो चाहिँ हामी चाहिँ 7वटा प्रदेशमा चाहिँ हाम्रो यो संस्था लैजान सक्यौँ भने, 7 प्रदेशमा चाहिँ संस्था खोल्न सक्यौँ भने बल्ल अनि हाम्रो चाहिँ प्रदेश प्रदेशबाट चाहिँ चुनाव पनि लडिन्छ भन्ने खालकोले चाहिँ हाम्रो माग पनि पुरा हुन्छ भन्ने खालकोले चाहिँ हामीले चाहिँ यो खालकोले चाहिँ अब चाहिँ यो राष्ट्रिय भेला गरेर चाहिँ यो राष्ट्रिय भेलालाई सफल पारेर चाहिँ अब चाहिँ नयाँ आउने साथीहरूलाई पनि एउटा प्रदेश प्रदेशबाट चाहिँ एउटा नेतृत्व गरेर चाहिँ एउटा हाम्रो होचा पुड्काको पनि एउटा केही चाहिन्छ है भन्ने खालको गोटा राखेर चाहिँ वडासम्म चाहिँ वडामा पनि हामीले केही अधिकार पाउनुपर्छ, वडामा पनि हामी बस्नु पाउनुपर्छ। कति हामी जस्तो होचा पुड्काहरू पढेका छन्, हरेक चिज गरेका छन्, तर उनीहरूको माग केही हुनु छैन, के अरे पुरा भएको छैन। त्यो अनुसारकोले पनि अब चाहिँ यो संस्थालाई अगाडि बढाउनको लागि राष्ट्रिय भेलाको लागि तयार गर्दैछौँ। फागुनको यही 75 साल फागुनको 20 र 21 गते त्यो अनुसारकोले चाहिँ हामीले चाहिँ यो राष्ट्रिय भेलाको लागि चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ देउसी भैलो आयोजना गरेर चाहिँ थोर थोरै रकम उठाएर चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई कसरी हुन्छ सफल पार्नको लागि चाहिँ त्यो हामीले गरेको।
होचा पुड्का सङ्घकै एउटा सदस्य भनौँ उहाँलाई, अहिले एकदम भाइरल हुनुभएको छ। उहाँको जोडी पनि ट्रेन्डिङ नम्बर 1 2 3 4 होइन, एकदमै लगालग नै भइरहेको छ। बखत बिष्ट यहाँहरूले पनि चिन्नुहुन्छ होला सम्भवतः, उहाँ पनि यस संस्थामा आबद्ध हुनुहुन्छ।
उहाँ चाहिँ एक वर्ष भयो आबद्ध भएको।
उहाँको विषयमा तपाईँले भन्नुपर्दा पर्सनली कसरी चिन्नुभएको छ तपाईँले उहाँलाई?
बखत बिष्टको अब ब्याकग्राउन्ड उसको अब पारिवारिक अब सम्बन्ध मैले जोड्न मिल्छ कि मिल्दैन होइन। अब भन्यो भने अब उसले केही भन्ला कि होइन। अब के हुन्छ भने अब उसको पारिवारिक कुरा सबै मलाई थाहा छ ब्याकग्राउन्ड होइन। उसले जति ढाँडुन् होइन, त उसले घरबाट उसलाई निकालेको पनि हो, सत्य हो यो। त्यसपछि मैले राखेँ होइन,
तपाईँको शरणमा आएर बस्नुभयो।
मैले राखेर म सँगसँगै 3-4वटा म्युजिक भिडियो पनि मैले खेलाएँ मैले, अनि महोत्सवहरू पनि लगेँ। पछि लभ परेको छ होइन, लभ पर्दाखेरि अब हुन्छ नि, अब टाइजरी के पर्दाखेरि उसले हात काटेछ होइन।
ए ल पर्दा उहाँले हात काट्नु भएछ।
त्यसपछि चाहिँ मैले उसलाई के भने अब तिमी मसँग नबस, अब झुन्डेर मर्छ भने मसँग बस्ने कुरो त भएन नि। अनि उसलाई मैले साइड लगाएको।
सुरुवातमा उहाँलाई घरबाट चाहिँ किन निकालिएको रहेछ?
अब घरबाट चाहिँ अब यो कान्छो छोरो, अब बाआमाले पनि गल्ती गरेको छ उसको चाहिँ, किनकि सम्पत्तिहरू त दाइको नाममा गरिदिएपछि भाइ त अब अहिले जोगी हो नि होइन। अब नभएपछि त यसलाई अब हेप्ने भयो, हेप्ने भएपछि त अब यसलाई अब कहिले भाडातिर भन्ने, कहिले के भन्ने, अब होइन। अब पढ्न आउने केटो अब पढ्न नपाएर अब त्यस्तोसम्म गरेको होइन। अब त्यो गर्न नहुने उसको दाइले अब गर्यो। त्यसैले अब मैले चाहिँ राम्रो अहिले अब युट्युबमा एकदम भाइरल भएको छ होइन, अब प्रगति गरेको छ, जस म एकदम खुसी छु।
तपाईँहरूकै संस्थाको एक सदस्य होइन, अहिले म्युजिक भिडियो पनि खेल्न भ्याउनु भइसक्यो, कतिपय ठाउँबाट उहाँलाई सहयोग पनि आइरहेको छ र उहाँको कलाकार बन्ने एउटा जुन सपना बोकेर उहाँ पहिलादेखि नै हिँड्नुभएको थियो, सायद त्यो पनि अब छिटै पुरा हुन्छ होला। कस्तो लागिरहेको छ तपाईँलाई त्यो कुराहरू सुन्दा, जुन तपाईँले शरण दिएर पनि उहाँलाई राख्नुभएको थियो, तर पछिल्लो समय उहाँले नै अलिकति त्यो लभमा परेर त्यस्तो काम गर्नुभएर तपाईँले अलिकति पन्छ्याउनु भएछ, त्यो ठिक पनि हो, आफूलाई आरोप आउने कुराहरू पनि गर्नु भएन होइन। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई एकदम अब आफूले राखेर होइन, आफूसँगै भाइ हो होइन, आफ्नै क्याटेगोरीको मान्छे हो कि। अब हामी अब एउटै बाबामा जन्मेको त एउटै हुँदैन होइन, यो त 75 जिल्लाको अब आफ्नै क्याटेगोरीको भाइ हो होइन, गर्नुपर्छ सङ्घर्ष। म पनि सङ्घर्षै गरेर आएको मान्छे हो। म यहाँसम्म आउनु म घरको मैले केही गरेको छु होइन, आफै सङ्घर्ष गर्ने हो। मैले उसलाई शरण दिएको, तर उसले मलाई मिसयुज गर्यो क्या। मिसयुज गरेपछि मैले राख्ने कुरो पनि भएन, तर मैले त्यो मैले पनि निकाल्नु नहुने हो होइन। बाध्यताले मैले उसलाई चाहिँ अब ल भाइ तिम्रो आफै अब चाहिँ आफै चाहिँ व्यवस्था गर भने मैले भनेको, म यो ढाँट्न मिल्दैन, यो चाहिँ उहाँ तपाईँले नि उहाँलाई सोधे हुन्छ।
अहिले के छ तपाईँहरूको सम्बन्ध? फोनमा कुराकानी हुन्छ हुँदैन, के छ?
अस्ति मैले फोन गरेको थिएँ, भाइ के छ भनेको, एकदम ठिक छ दाइ, अहिले म अलिक बिजी छु रे। ल ठिकै छ, प्रगति गरेको छ, एकदम खुसी छु होइन। अब सङ्घको सदस्यले गरेको त मलाई एकदम गौरव नै हो, तर आज प्रोग्राममा चाहिँ आउनुहुन्छ।
एकदमै हजुर, आउनुहुन्छ। यो यहाँ प्रोग्राम छ आज, देउसी भैलो कार्यक्रम छ है, रमाइलो हुन्छ जस्तो लागिरहेछ। धेरैजना सजिएर बस्नु भएको छ, साडी चोलो एकदमै राम्री राम्री भएर। तपाईँ पनि दौरा सुरुवालमा हुनुहुन्छ। के छ यहाँ विशेष तपाईँहरूले प्रोग्रामहरू अर्गनाइज गरिरहँदा के छ यहाँको आजको सेड्युल के के छन्?
आज हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आउने कुरा भइरहेछ। अब हाम्रो यो ऐतिहासिक राष्ट्रिय सम्मेलन होचा पुड्काको, त्यसका लागि चाहिँ यो देउसी भैलो कार्यक्रम हामीले आज यो भृकुटी मण्डपमा सुरु गरेका छौँ। अब हेरौँ।
तपाईँ चाहिँ प्रोग्राममा भागै लिनु भएको जस्तो छ, एकदम सजिएर बस्नु भएको छ हो। के गर्दै हुनुहुन्छ आज? नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ?
के अरे प्रोग्राममा भाग लिन पनि जस्तो अब के भन्दा अब संस्थाको अध्यक्ष भइसकेपछि केही न केही एउटा ऊ हुनुपर्छ भन्ने खालको सिँगार पटारको जस्तो पनि
चिटिक्क परेर आउनुभयो। तपाईँ चाहिँ चिटिक्क त पर्नु भएको छ है, मैले त्यस्तो भन्न खोजेको होइन, तर जुन उहाँले एउटा नेपाली पहिरन पहिरिनु भएको छ त्यस्तोमा तपाईँ चाहिँ कुनै भाग नलिनु भएर हो कि?
होइन, म यस्तो म भाग त म सबै नै हो अहिले होइन, अध्यक्ष म मात्रै हो अहिले यहाँ जति चाहिँ खटेको छु होइन। अब अहिले म चाहिँ अलराउन्ड।
अलराउन्डमा हुनुहुन्छ।
हजुर,
तपाईँ चाहिँ के नाच्दै गाउँदै पनि हुनुहुन्छ कि जस्ट अब यो फर्मालिटी प्रोग्रामको लागि भनेर?
म वास्तविक भन्यो भने म कलाकार लाइनमा लागेको 60 सालदेखिको। म पनि पहिला दोहोरी गाउँथेँ, दोहोरी गाएर अहिले फेरि डान्समा कमेडी डान्सहरू त्यस्तो त्यस्तो विभिन्न स्टेज कार्यक्रमहरूमा भाग लिन्छु र त्यो अनुसारकोमा अहिले चाहिँ संस्थाको एउटा सामाजिक काम गर्नुपर्छ, हाम्रो हक हितको लागि लड्नुपर्छ भन्ने खालकोले साथीहरूले चाहिँ मलाई चाहिँ अध्यक्ष बनाइदिनु भयो। अलिकति मैले चाहिँ स्टेज प्रोग्रामहरू थोरै गरेको छु र त्यो अनुसारकोले संस्थालाई नै प्रायः जस्तो समय दिएको छु। त्यो अनुसारकोले अहिले कलाकारलाई पनि निरन्तरता दिइरहेको छु, तर थोरै मात्रामा दिइरहेको छु त्यो अनुसार।
भनेपछि तपाईँ नाच्न गाउन दुवैजना एकदमै पोख्त हुनुहुन्छ है। यतिखेर देउसी भैलो थोरै खेलिदिउँ न त, तपाईँ भट्याउनुहोस्, उहाँले देउसी अथवा के भन्नुहुन्छ होला सायद।
अब यसपालि हामीले आज काग तिहारदेखिको चाहिँ देउसी भैलोको चाहिँ हामीले आयोजना गरेर चाहिँ विभिन्न ठाउँमा चाहिँ दिनमा कार्यक्रम गर्ने भनेर चाहिँ हामीले चाहिँ लागिपरेका छौँ। हाम्रो साथीहरू पनि प्रायः जस्तो कलाकारहरू हुनुहुन्छ। त्यो अनुसारकोले चाहिँ अब यही सबैजनालाई यही मिडिया मार्फत चाहिँ विदेशमा बस्नुभएका र स्वदेशमा बस्नुभएका सम्पूर्ण नेपाली के अरे आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो दीपावलीको छठ पर्वको शुभकामना र हाम्रो यो कार्यक्रमलाई, यो कार्यक्रम हाम्रो यो देउसी भैलो कार्यक्रमलाई हेरेर हजुरहरूले सहयोग र यो हाम्रो राष्ट्रिय भेलालाई सहयोग पनि अपरेसन गर्दछु। यो हाम्रो संस्था जसरी हुन्छ, यो हराउन लागिसकेको संस्था हामीले चाहिँ कसरी हुन्छ, अब चाहिँ हराउनु दिन्नौँ, हामी लड्छौँ भनेर यो संस्थाको निम्ति चाहिँ हामी यसरी चाहिँ देउसी भैलो आयोजना गर्दै चाहिँ हिँडिराखेका छौँ। हेरौँ आजबाट 5 दिनसम्म लगातारै हामी यही देउसी भैलोमा चाहिँ रमाइलो गर्दै हिँड्छौँ।
यो रमाइलोमा हामी पनि थोरै सहभागी हुन्छौँ। यतिखेर तपाईँहरू दुईजनाले थोरै एउटा गीत गाइदिनुहोस् न, तिहार गीत दुवैजनाले। अन्तिममा पनि छौँ, एउटा गीत गाउँछौँ अनि छुटिन्छौँ। कुन गीत गाउनुहुन्छ सल्लाह गरेर गाउँदा हुन्छ।
कुन चाहिँ गीत गाउने?
तिहारको गीत
उहाँले गाउनुहुन्छ,
तिहार आयो भनौँ,
म गाइदिउँ है त।
हुन्छ, दुवैजनाले गाउनुहोस्, किनभने अन्तिममा छौँ, यो गीत गाएपछि अनि हामी छुटिन्छौँ।
तिहार आयो।
हे यो बेलामा भेट भएको हाम्रो, भेट भएको हाम्रो, मनको कुरा खोल्ला नि गाह्रो, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा भन्दा हामी यसरी चाहिँ देउसी भैलो एकदम रमाइलो गर्दै जाँदैछौँ।
बाको बाको हाम्रो चिनैमा।
ओके, अन्तिममा के भन्नु छ यहाँलाई?
अन्तिममा हामीलाई मैले एकदम छुटाएको छु, एकदम म माफी चाहन्छु। हामीलाई एकदम हृदयदेखि सहयोग गर्ने हाम्रा नेपाल मेडिकल व्यवसायी सङ्घका अध्यक्ष सीताराम रेग्मीज्यूलाई म एकदम हृदयदेखि नमन गर्न चाहन्छु। उहाँले हामी होचा पुड्का भएका व्यक्तिलाई निःशुल्क रूपमा औषधि उपचार तथा स्वास्थ्य होल बडी चेकअपको व्यवस्था गर्नुभएको छ। 153वटा मेडिकलमा काठमाडौँदेखि नेपाल अधिराज्यभरमा होचा पुड्का भएका व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ। उहाँलाई म हृदयदेखि धन्यवाद दिनेछु मेरो व्यक्तिगत तर्फबाट र सङ्घको तर्फबाट।
यहाँको केही छ अन्तिममा?
म पनि उहाँलाई हाम्रो सीताराम रेग्मीज्यू मेडिकल व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ, अहिले यही देउसी भैलोमा आउँदै हुनुहुन्छ र हाम्रो विभिन्न जोस मलाई माया गर्ने हाम्रो सीताराम रेग्मीज्यू, गोपाल बाबु श्रेष्ठहरू, शान्त प्रसाद धितालहरू र हाम्रो मनमनजी यहीँ हुनुहुन्छ। हाम्रो कलाकार साथीहरू, हाम्रो आज राष्ट्रिय भेलाको एकदम राष्ट्रिय कलाकारहरूको चाहिँ बारेमा चाहिँ देउसी भैलो हुँदैछ। सबैलाई जति पनि म व्यक्तिगतलाई र संस्थालाई, हाम्रो शुभचिन्तकहरूलाई, सल्लाहकारहरूलाई म एकदम अझै पनि यो संस्था अगाडि बढाउनु छ, अझै पनि तपाईँहरूले हेल्प गर्नुहोस्, सहयोग गर्नुहोस्, तपाईँहरूले बाटो देखाइदिनुहोस्, हामी तपाईँहरूको बाटोमा हिँड्नेछौँ। र धेरै जस्तो यो हाम्रो नेपालभरिका होचापुड्काहरूलाई चाहिँ एउटा निःशुल्क चाहिँ स्वास्थ्य के अरे उपचार निःशुल्क मिलाइदिनु भएकोमा फेरि पनि सीताराम रेग्मीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै।
हुन्छ, यहाँहरूलाई पनि दुवैजनालाई समयको लागि धेरै धन्यवाद।
अब हाम्रो कुरा तपाईँहरूले PNP मिडियाबाट राखिदिनु भएकोमा तपाईँहरू दुईजनालाई एकदम हृदयदेखि धन्यवाद दिँदै हाम्रो भनाइ राखिदिनुमा एकदम मुरी मुरी धन्यवाद।
यो तिहारको शुभकामना तपाईँहरूको उत्तरोत्तर प्रगति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद।